नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना छ। सधैँ झैँ म आज हजुरहरूसँग स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर आएको छु। हजुरहरूले मलाई देश विदेश दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई, बालबालिकाहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीहरू दशैंको बेलामा बालबालिकाहरूले कसरी दशैं मनाउने त भनेर त्यसको बारेमा यहाँ डिस्कस गर्दैछौँ र मसँग एकजना पाहुना पनि हुनुहुन्छ। हजुरको शुभ नाम के हो भनिदिनुहोस् त।
नमस्ते, म स्पन्दन बुढाथोकी हो।
स्पन्दन बुढाथोकी पनि मसँग जोडिनु भएको छ। हजुर कुन स्कुलमा कति कक्षामा पढ्नुहुन्छ?
म स्वस्ति श्री गुरुकुल 5 कक्षामा पढ्छु।
अहिले दशैंको समय छ, चारैतिर रमाइलो छ र यति बेला देश शोकमा पनि डुबेको छ।
हजुर।
सबै नेपालीहरू अहिले हामी शोकमा छौँ र शोकको समयमा हामीले दशैं मनाउँदैछौँ। दशैं एउटा हाम्रो संस्कार, हाम्रो धर्म, हामीलाई ठुला बडाले आशीर्वाद दिने र सानो बच्चाहरूले ठुलो बडासँग आशिष लिने, देश विदेशमा भएका गाउँमा फर्किने, अब सहर बजारबाट फेरि गाउँमा फर्किने। र हजुर पनि अहिले आफ्नो गाउँ आउँदै हुनुहुन्छ र हजुरलाई यो दशैं किन मनाइन्छ होला, दशैं के को लागि मनाइन्छ होला भनेर कस्तो अहिले हजुरको मनमा के परिरहेछ र अहिले देश सङ्कटमा पनि छ, हामी सबै आँसुमा डुबेका छौँ, यस्तो अवस्थामा हामीले दशैं मनाउँदैछौँ र हजुरलाई यहाँनिर धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। हजुरले दशैंको बारेमा हजुरलाई के थाहा छ त यति भनिदिनुहोस् त।
दसैँ हो को दिनमा भगवान दुर्गाले राक्षसलाई मार्नु भएको दिन हो।
हो,
यो चाडले परिवारहरूको सम्बन्ध जोडाउँछ
गुड।
र अलि सम्बन्ध पनि बढाउँछ। त्यो
विजयादशमी नामबाट नै विजय प्राप्त गरेको दिन हो, विजय प्राप्त गरेको समय हो। जहिले पनि असत्यमाथि सत्यको विजय हुन्छ, हो कि भनिनुहोस् त।
हो।
त्यो सत्यताको विजय भएको यो क्षण मनाउनको लागि सम्पूर्ण मानव जातिहरूले जसले जसले सत्यता बोक्छन् त्यो मान्छेको विजय हुन्छ, त्यसले जहिले पनि विजय प्राप्त गर्छ भन्ने एउटा सन्देश पनि हो। र यति बेला देशमा असत्यमाथि सत्यको विजय भएको समय छ, हो किन? विशेष गरेर हजुर जस्तो बालबालिकाहरू जो जेनजी ग्रुप हुनुहुन्छ, हजुर पनि जेनजी अल्फामा पढ्नुहुन्छ होइन? हो, हजुरहरूको विजय भएको दिन, हजुरको अधिकारको कुरा भएको छ। घर घरमा बच्चाहरूको पनि अधिकार हुँदो रहेछ, बच्चाको पनि बोली सुनिँदो रहेछ भन्ने एउटा आवाज निक्लिएको छ। हजुरलाई कस्तो लागिरहेछ त अहिलेको यो जेनजीको?
मलाई एकदमै ठिक लागेछ। हामीले पनि अधिकार पाउनुपर्छ।
हो, धन्यवाद छ। र अहिले गाउँ गाउँमा रमाइलो छ, सहरहरू सुनसान छ र हजुरलाई यो सहर बजारबाट गाउँ आउँदा कस्तो महसुस हुन्छ? सहर राम्रो कि गाउँ राम्रो?
हुँदा त म सहरमै धेरै आफ्नो जीवनको समय बिताएको छु, तर गाउँ आउँदा चाहिँ एकदमै मन छुन्छ।
गाउँमा मन सुन्छ। गाउँले जिन्दगी कति साधारण छ, हो कि भन् त? हाम्रो नेपाल गाउँै गाउँले भरिएको देश छ, साना झोपडीहरू छन्, झोपडीमा त्यो खरले छाएको झोपडी, ठुल्ठुलो सहरको महल राम्रो कि झोपडी राम्रो भनिदिनुहोस् त?
त्यही झोपडी।
झोपडी नै मनपर्छ। हामी नेपाली हो, हामी सबैलाई झोपडी मनपर्छ, हामीलाई गाउँ नै मनपर्छ, हामीलाई खोलाको जरुवाको पानी नै मनपर्छ, हामीलाई आमा बुवाको आशीर्वादै मनपर्छ, स्वदेशमै हामीलाई बस्नु मनपर्छ, स्वदेशमै रोजगार गर्नु मन लाग्छ। हजुरहरू जस्तो बच्चाहरू अब यो देशमै बस्नुपर्छ, हो कि भनिदिनुहोस्?
हो,
विदेश जानु हुँदैन। विदेश राम्रो कि स्वदेश राम्रो?
स्वदेश।
बजार सहर राम्रो कि गाउँ राम्रो?
गाउँ।
हो, गाउँ गाउँमा अब हामी बस्नुपर्छ, आमा बुवाको आशीर्वाद लिनुपर्छ। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। सागरजीले लेख्नु भएको छ, नमस्ते डाक्टर साहब, म हजुरलाई मलेसियादेखि छु, म सधैँ हजुरलाई फलो गरिरहेको छु भनेर लेख्नु भएको रहेछ। ल, सागर बाबु लगायत सम्पूर्ण यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई म शुभ बिहानी भन्न चाहन्छु। आज हामी स्वास्थ्य सम्बन्धी पनि परामर्श गर्दैछौँ र हजुरहरूले बालबालिकाको स्वास्थ्य सम्बन्धी हजुरलाई केही जिज्ञासा छ भने सोध्नुहोला। आज हामीसँग पाहुना पनि जोडिनु भएको छ। उहाँले यो जङ्क फुडको बारेमा सुन्नु भएको छ। के हो त जङ्क फुड भनेको?
जङ्क फुड भनेको हाम्रो शरीरलाई असर गर्ने फुडहरू हो। यसले डिफ्रेन्ट टाइप्स अफ डिजिजहरू हामीलाई ल्याउन सक्छ, जस्तै क्यान्सर, कार्डियोभ्यास्कुलर डिजिज,
ग्रेट, मुटु रोग होइन, कति राम्रो।
लङ डिजिज।
भन्नुहोस्।
यस, फोक्सोमा समस्या ल्याउन सक्छ, दिमागमा समस्या ल्याउन सक्छ, आन्द्रामा समस्या ल्याउन सक्छ, दाँतमा किया लाग्न सक्छ, दिमाग कमजोर हुन सक्छ, नसाहरू सुक्न सक्छ।
ब्रेनमा।
कति धेरै आइडिया हजुरको, होइन? ल, जङ्क फुड बच्चा, जङ्क फुड भनेको नेपाली भाषामा भन्दा अखाद्य चिजहरू, जो चिजहरू हामीले बजारबाट प्लास्टिकमा प्याक गरेर लिएर आएको हुन्छ, जो चिज बच्चाहरूले खानु हुँदैन त्यसलाई अखाद्य चिजलाई हामी जङ्क फुड भन्ने गर्छौँ। अखाद्य चिज खाँदा बच्चाहरूको लामो समयसम्म उनीहरूलाई दीर्घ रोगहरू लाग्ने डर हुन सक्छ। दीर्घ रोग लाग्यो भने बच्चाको आयु कम हुन्छ, आयु कम भयो भने बच्चाको ज्यान जान्छ, हो कि भनिदिनुहोस् त। त्यही भएर जङ्क फुड नखानु होला। र डाक्टर साहब, मेरो बाबु 21 महिनाको 8 केजी मात्र छ भनी लेख्नु भएको रहेछ। ठिक छ त हजुर, बच्चाको तौल ठिक छ, 8 केजी एकदम राम्रो तौल हो, चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। निमाजीलाई पनि नमस्ते। र हामी यति बेला फेरि पनि जङ्क फुडको बारेमा कुरा गर्दै थियौँ र जङ्क फुड खायो भने बच्चाहरूको ओबेसिटी हुन सक्छ, बच्चाको तौल बढी हुन सक्छ, बच्चाको शरीरमा बोसोको मात्रा बढी हुन सक्छ, बच्चाको कलेजोमा बोसो जम्न सक्छ, बच्चाको मृगौलामा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर बालबालिकाहरूले जङ्क फुड खानु हुँदैन, हो कि भनिदिनुहोस्। र हाम्रो पाहुना हुनुहुन्छ, अर्को पाहुना पनि आउनु भएको छ। नमस्ते हजुर, यता आउनुहोस् त। आज मेरो वरिपरि पाहुना बच्चाहरू हुनुहुन्छ। नमस्ते, नमस्ते। यति बेला हजुरलाई संसारभरिबाट हजारौँ आमा बुवाहरूले हेरिरहनु भएको छ। हजुरको नाम र परिचय भनिदिनुहोस् त।
प्रबन्ध बुढाथोकी।
हजुरको घर? हजुरको घर दाङ। दाङ हो मेरो घर भनिदिनुहोस्। हजुर काठमाडौँ बस्नुहुन्छ होइन? र अहिले दसैँको बेला छ, दसैँमा बालबालिकाहरूले दसैँलाई कसरी मनाउनु त भनिदिनुहोस् त। के गरेर मनाउने? के गरेर भेटघाट गर्ने, ठुलो बडा मान्छेको आशीर्वाद दिने, पार्कतिर घुम्न जाने, खेल्ने, मिठो मिठो खाने, हो कि होइन? अनि खाली समय मिल्यो भने सरहरूले दिएको होमवर्क गर्ने, हो कि भनिदिनुहोस् त। हो, यहाँ जस्तै धेरैजना बच्चाहरूले पनि यो कार्यक्रम संसारभरिबाट हेर्ने गर्नुहुन्छ र यति बेला बालबालिकाहरू घरमा बसिरहेको अवस्था हुन्छ। त्यही भएर उनीहरूलाई सकभर सृजनशील कामहरू गराउने, मोबाइलमा बच्चाहरूलाई धेरै समय बिताउन नदिनु होला। दसैँको समयमा आफ्ना ठुला बडाहरूसँग चिनाजानी गराइदिने, इष्टमित्रहरूलाई परिचय गराइदिने र उनीहरूलाई जति सक्यो सृजनशील काममा लगाउने, होइन? सृजनशील काम भने के त? करेसाबारीको काम, भान्सा कोठाको काम, हो कि होइन? फुलमा पानी चार्ने, ठुला बडासँग बसेर रमाइलो गेमहरू खेल्ने, हो, लुकामारी खेल्ने मनपर्छ कि नै? गीताजीले thanks sir for information, happy Dashain लेख्नु भएको छ। र मसँग फेरि हजुरलाई फेरि म प्रश्न गर्छु, दसैँको बेलामा कोही कोही बच्चाहरू घरभित्रै बसेर मोबाइलहरू धेरै प्रयोग गर्न सक्छ, टिभी हेरेको हेरे गर्न सक्छ, बुवा आमाले बोलाउँदा पनि रिस उठ्छ, टिभी नछोड्ने हुन सक्छ। त्यस्तो बच्चाहरूलाई हजुरले के भन्नुहुन्छ भनिदिनुहोस् त।
हामीले यो चाडपर्वमा धेरै टिभी मोबाइलमा इन्गेज हुनु हुँदैन, किनभने यो चाड चाहिँ हामीले परिवारहरूसँग मनाउने चाड हो। हामीले रमाइलो गरेर चङ्गा उडाउने, पिङ खेल्ने जस्ता काम पनि गर्न सक्छौँ।
यस
अनि धेरै टिभी हेर्ने बच्चाहरू के भन्छ त्यो टाउको दुख्ने, मेन्टल हेल्थ जस्तो पनि हुनसक्छ।
यस यस
त्यही भएर प्लिज धेरै टिभी नहेरिदिनु होला।
यस। अब टिभी नहेरेर मोबाइल नचलाएर बच्चाहरूले के गरेर समय बिताउनु त, त्यो पनि भनिदिनु पर्यो।
यो चाडमा चाहिँ
अझ अघि भनिसक्नु भएको छ हजुरले, पिङ खेल्न जाने, दसैँ भनेको लिङ्गे पिङ भन्ने थाहा छ कि छैन हजुरलाई? लिङ्गे पिङ खेल्ने, लिङ्गे पिङ भनेको लिङ्ग जस्तै त्यसको आकार हुने भएको हुनाले त्यसको नाम लिङ्गे पिङ राखिएको। र पिङ चढ्यो भने के हुन्छ भनिदिनुहोस् त? धरतीलाई छोडेर हामी आकाशमा उड्छौँ, होइन? जब मानिस उड्छ नि, उड्यो भने त्यसको आनन्द नै अर्कै हुन्छ। त्यही भएर हजुरहरूलाई पनि मेरो अनुरोध छ, बच्चाहरूलाई लगेर आमा बुवाहरू नजिकैको पिङ खेल्न गइदिनु होला, चङ्गा उडाइदिनु होला, होइन? त्यसरी पो मनाउने त दसैँ, पिङ खेलेर चङ्गा उडाएर मनाउनु होला। अनि अरू मिठो मिठो खानेकुरा, शाकाहारीहरूले शाकाहारी खाना खाने, मांसाहारीले मांसाहारी खानेकुरा खाने, होइन?
मिठो खानेकुरा
र दसैँको दिनमा के गर्ने त? दसैँको दिन बिहानै उठ्ने, अनि के के गर्ने भनिदिनुहोस् त। हामीले पहिले उठ्ने, हजुर टोयलेट जानुहुन्छ, आफ्नो सरसफाइ गर्नुहुन्छ, त्यसपछि कपडाहरू धोएको, नयाँ कपडा छ नयाँ कपडा छैन भने धोएको सफा कपडाहरू लगाउने, आफ्नो बुवा आमाको आशीर्वाद लिने, टिका लगाएर, जमरा लगाएर, जमरा हजुरको घरमा जमरा राख्नुभयो?
राखेको
आज पानी चार्नुभयो कि चार्नु भएन हजुरले जमरामा?
चारेको।
यस, ल हेर्नु, हजुर बच्चाहरूले पनि दसैँको समयमा जमरामा आफै पानी चार्ने गर्नुलाई यो बाबुले मैले आफै पानी चार्छु भन्नुभएको छ, होइन र? र सबैजनालाई फेरि पनि म विजयादशमीको शुभकामना दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद। स्वास्थ्य सम्बन्धी यो जनचेतनामूलक कार्यक्रम हजुरहरूले डाक्टर किशोर खत्रीको पेजमा, टिकटकमा पनि डाक्टर किशोर खत्री, युट्युबमा गएर पनि फलो गर्न सक्नुहुन्छ। रकी भाइ नमस्ते। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि म हजुरलाई भन्छु, आज यो कार्यक्रममा आउँदा मैले हजुरलाई अचानक यहाँ भेटेँ, मलाई हजुर भेट्न आउनु भएको थियो र मैले हजुरलाई बोल्न पठाएँ। हजुरलाई कस्तो अनुभूति भइरहेछ यो कार्यक्रममा बोल्न पाउँदा?
I feel encouraged by you and I thank you a lot.
Wow, उहाँले भन्नुभयो मलाई एकदम इन्करेजमेन्ट भइरहेछ, मलाई आत्मविश्वास बढ्या छ। हो, बच्चाहरूमा चाहिएको भनेकै आत्मविश्वास हो, सत्यता हो। सत्यता र आत्मविश्वास भयो भने हामीले संसारै जित्न सक्छौँ, हो कि भन्दैनस्?
Oh,
हो, त्यही भएर हाम्रो हातमा एउटा हातमा सत्यता र अर्को हातमा मेहनत हुनुपर्छ। मेहनतको कमाई खान सक्नुपर्छ र समाजलाई हामीले थोरै भए पनि केही गर्नुपर्छ, यो देशलाई हामीले थोरै भए पनि केही योगदान गर्नुपर्छ, हो कि भनिदिनुहोस् त। र सबैजनालाई धन्यवाद।
happy Dashain everyone.
एउटा प्रश्न गर्नुभएको छ सागर केसीजीले, मैले जङ्क फुड खानेकुराहरूको बारेमा कुरा उठाइरहेको हुन्छु, विद्यालय वरपर एक पसलमा जङ्क फुड जन्य खानेकुराहरू बिक्री गर्न बन्द गर्नुपर्छ भनेर लेख्नु भएको सकिन्छ भने नगरपालिकाहरूले ओडाहरूले पनि पूर्ण रूपमा बन्द गर्नुपर्छ, सबैका लागि फाइदाजनक हुन्छ। डाक्टर साहब हजुरले सम्बन्धित निकायसँग समन्वय गरी ध्यान आकर्षण गराउला भनी लेख्नु भएको छ। एकदम राम्रो कुरा लेख्नु भएको छ सागरजी, धन्यवाद छ। अवश्य पनि हजुरको साथमा म साथ छु, हजुरहरूको साथमा म साथ छु। स्कुलको अगाडि जङ्क फुड बेच्नु हुँदैन, सही कुरा हो। अस्पतालहरूमा जङ्क फुडहरू राख्न पाइँदैन, सही कुरा हो। यसलाई नियमन गर्नै पर्छ सागरजी, हामी सबै साथमा छौँ, हामी सँगै हिँड्नेछौँ है सागरजी। ल धन्यवाद छ। र हजुरलाई अन्तिममा यहाँ सयौँ आमा बुवा, हजुरबा हजुरआमा हजारौँले संसारभरिबाट दूरदराजबाट रोल्पा, रुकुम, सल्यान, प्युठान, कैलाली, कञ्चनपुर, पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यस्तै विदेशबाट यो कार्यक्रम संसारभरबाट हेर्ने गर्नुहुन्छ। हजारौँ बालबालिकाहरूले यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। र हजुरले अन्तमा यो कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ, हजुरको मनमा लागेको कुरा?
म सबैजनालाई पहिला दसैँको शुभकामना दिन चाहन्छु अनि भन्न चाहन्छु कि आफ्नो मोबाइल स्क्रिनहरूभन्दा आफ्नो परिवारसँग धेरै टाइम बिताउनु।
हो, टु the point, हात मिलाउनुहोस्। सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य हो, सबैभन्दा ठुलो कुरा आफ्नो परिवार हो, सबैभन्दा ठुलो कुरा आफ्नो समाज हो, र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हाम्रो देश हो, हाम्रो राष्ट्र हो, हाम्रो नेपाल हो। हामी नेपाली हौँ, हामी नेपाली आमाका छोरा हौँ। हाम्रो नेपाली झन्डा हामी संसारभर फरफराउनेछौँ, सधैँ हामी झन्डा लिएर अगाडि बढ्नेछौँ। सबैको जय हो, सबैलाई नमस्ते, शुभ दिन, ह्याप्पी विजयादशमी।